यस नागरिक बचाउ महाअभियानका केन्द्रीय सङ्गठन विभागका सचिव प्रेम दिव लिम्बूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस राष्ट्रिय एकता दिवस 303औं श्री 5 स्वर्गीय श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मोत्सवको यो पावन अवसरमा सर्वप्रथम त स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाह अमर रहन् भनी म भन्न चाहन्छु। र आजको यस राष्ट्रिय एकता दिवस मनाउनु पर्छ भनी उपस्थित हुनुभएका सम्पूर्ण नागरिक बचाउ महाअभियानका अभियन्ता मित्रहरू, जिल्लाका अभियन्ता योद्धाहरू, केन्द्रका सबै केन्द्र र अञ्चलका महान योद्धा साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठन नागरिक बचाउ महाअभियानको केन्द्रीय कार्य समितिको तर्फबाट र केन्द्रीय सङ्गठन विभागको तर्फबाट यहाँहरूमा स्वाधीन राष्ट्रवादको न्यानो अभिवादन चढाउन चाहन्छु। स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नागरिक बचाउ। र म अब केही कुराहरू गर्न चाहन्छु। जस्तै हामीले स्वर्गीय पृथ्वीनारायण शाहलाई श्री 5 बडा महाराज धीराज किन भनेको होला? तपाईँले कहिले सोच्नुभयो हामीले बडा महाराज धीराज किन भन्यौँ? किन भन्यो भने यहाँ विभिन्न राज्य रजौटाहरू थिए। राज्य रजौटाहरूमाथि एकीकरणको सवालमा स्वर्गीय बडा महाराज धीराज पृथ्वीनारायण शाहले विजय प्राप्त गर्दै आउनुभयो। विजय प्राप्त गर्दै आउने क्रममा 1825मा नेपाल खाल्डोलाई उपत्यकालाई विजय गर्ने पश्चात पूर्वतिर लाग्ने क्रममा उहाँ आउनुभयो र एकीकरणको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दै आउँदाखेरि पूर्वमा यहाँ आइपुग्दाखेरि चाहिँ विशेष गरेर यो क्षेत्र लिम्बुवान क्षेत्र, यो लिम्बुवान क्षेत्र यो चाहिँ लिम्बुवान राज्य थियो, यो लिम्बुवान राज्य थियो। र लिम्बुवान र गोर्खाको राजा पृथ्वीनारायण शाह बीचमा चाहिँ 17 पटक युद्ध भयो। 17 पटक युद्ध हुँदा पनि पृथ्वीनारायण शाहको फौजले, गोर्खाली फौजले लिम्बुवानी फौजलाई जित्न सकेन युद्ध हुँदाखेरि। त्यतिखेरका कमान्डर उतापट्ट रघु राणा र यतापट्टि लिम्बुवानका सेनापति काङ्सो राय लिम्बू र यता तल्लो बरा क्षेत्रमा नेतृत्व गर्ने सुनाई धिमाल र बाङ्गै धिमालहरू यताका तर्फबाट नेतृत्व गर्नुहुन्थ्यो। यसरी 17 पटक युद्ध गर्दा पनि नजितिसके पछाडि अन्तत सन्धि मार्फत दुई देश बीचको, यता लिम्बुवान राज्य उता गोर्खा नेपाल राज्य बीचको सन्धि मार्फत यो क्षेत्र, यो लिम्बुवान भन्ने राज्य चाहिँ नेपालमा ट्रिटी मार्फत, सन्धि मार्फत नेपालमा 1831 साउन 22 गते चाहिँ तपाईँको गाभिएको, सन्धि मार्फत गाभिएको यो भूमिको नाम चाहिँ लिम्बुवान हो। यो लिम्बुवान भनेको यो भूमिको नाम हो। अनि हाम्रो नेपाल चाहिँ पूर्वमा टिस्टा पुगेको थियो सिमाना।